घर बनाउँदा अनावश्यक खर्चबाट कसरी जोगिने त? सुरुमा तपाईँले घर बनाउने बेला आफ्नो आवश्यकता र बजेट कति छ भन्ने कुरा प्रष्ट गर्नुपर्छ। त्यसपछि त्यही आधारमा मात्र डिजाइन, साइज र प्लानिङ गरेर घर बनाउनुहोस्। होइन भने हजुरलाई धेरै ठुलो घरको आवश्यकता पनि छैन र बजेट पनि त्यति धेरै छैन भने आफ्नो बजेटले साथ दिने घर बनाउँदा हजुरलाई अनावश्यक कुरा र लोन लिनुपर्ने प्रब्लम पनि हुँदैन। त्यसै गरी अरू कुरा भनेको तपाईँले घर बनाउँदा अनुभव भएको प्रोफेसनल र कन्स्ट्रक्सन कम्पनीसँग सल्लाह लिनुहोस्। यसले डिजाइन, इस्टिमेसन र कन्स्ट्रक्सन प्रोसेसमा पनि धेरै हेल्प गर्छ। अनुभव भएको टिमसँग काम गर्दा सानो जग्गामा पनि ठिक डिजाइन र प्लानिङले सजिलैसँग घर बनाउन सकिन्छ र साथै तपाईँले चाहिने सेवा र सुविधा पनि भरिपूर्ण पाउन सक्नुहुन्छ। सिम्पल लेआउट, लोकल मटेरियल्स र इफेक्टिभ डिजाइनले घरको कस्ट धेरैसम्म कन्ट्रोल पनि गर्न सकिन्छ। तर कम्प्लिकेटेड स्ट्रक्चर, अननेसेसरी एलिभेसन र इम्पोर्टेड फिनिसिङले धेरै कस्ट बढाउँछ। त्यसै गरी एक्सपिरियन्स नभएका र अनरिलायबल ठेकेदारले लो क्वालिटीको काम दिन्छ, जसले गर्दा हजुरको मेन्टेनेन्स कस्ट पनि धेरै पर्न आउँछ। त्यसैले ट्रस्टेड लाइसेन्स कन्ट्र्याक्टरसँग मात्र काम गर्नुहोस्। यसले तपाईँको घर बनाउँदा र बनिसकेपछि पनि मेन्टेनेन्स कस्ट धेरै बजेटमा ल्याउन हेल्प गर्छ भने अब अनावश्यक खर्चबाट बच्न राम्रो कन्ट्र्याक्टरसँग डिल गरेर ध्यान दिएर बजेटमा घर बनाउनुहोस्। यदि हजुरलाई यो इन्फर्मेसन हेल्पफुल लागेमा तल लाइक, फलो र कमेन्ट गर्न नबिर्सिनुहोस्।